के हो, गेस्टमा लिएर को होस्टसँग बस्नुभयो के हो, कोसँग त्यो पनि पठाइदिएँ मैले।
के नाम हो?
हेलो दाइ, हेलो भाइ होला सायद।
हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते मनिषा सिस, नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते। के छ?
हजुरसँग चाहिँ धेरैचोटि होइन मैले जोडिने कोसिस गरेको सकिनँ। आज मनिषा सिसले यति गरिदिनु भयो। बस्नेत भाइ अनि मनिषा सिस, ईश्वर खड्का भाइ सबैलाई एकदम धन्यवाद है। उहाँ सीता बहिनी, यहाँ तलको सीता बहिनी चाहिँ उहाँको बुवा चाहिँ विगत 10 वर्ष अगाडिदेखि बिरामी हुनुहुँदो रहेछ है।
Thank you thank you.
अनि उहाँको चाहिँ त्यो भित्र आन्द्राको सर्जरी चाहिँ एकचोटि गरिसकेको छ। यो यहाँबाट तल पेटसम्म चाहिँ चिरेर सबै भइसकेको छ, पेट फुलेको छ। मैले मनिषा सिसलाई फोटो हालिदिएको छु नि है, देख्नुभयो। अनि अहिले चाहिँ 81 बिरामी हुनुभएछ। अनि वीर हस्पिटल लिएर जाँदा चाहिँ उहाँको बाबालाई वीर हस्पिटल लाँदाखेरि लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ, इमर्जेन्सी छ, 45देखि 50 लाखसम्म चाहिन्छ। गयो उसको नेट।
के भयो?
50 लाख चाहिने भएको कारणले चाहिँ अनि एकदम घरको सबैभन्दा जेठो बाठो उही रहेछ। अनि साइप्रसमा आएर नि अर्काको घरमा काम गर्नु परेको छ। अनि 17-18 घन्टा ड्युटी छ, बोल्न नमिल्ने।
कहाँ हो हजुर चाहिँ अहिले, कहाँ हुनुहुन्छ?
अहिले म चाहिँ साइप्रसमा, हामी उहाँ दिदी म साइप्रसमा छौँ अहिले।
कहाँ हुनुहुन्छ हजुर? ए ठिक छ ठिक छ। यता नेपाल घर कता हो हजुरको?
मेरो चाहिँ रसुवा हो। अनि मेरो बाबालाई चाहिँ योभन्दा ठ्याक्कै 10 वर्ष अगाडि एपेन्डिक्सको सर्जरी पनि गरेको थियो। अनि त्यो समयमा पनि ठुलो खर्च लागेको थियो। अनि अब घरको जेठी छोरी भने पनि जे भने पनि म नै हो। अनि त्यो टाइममा चाहिँ हामीसँग भएको घर जग्गाहरू पनि सबै बेचेर हामीले चाहिँ खर्च जुटाएर चाहिँ उहाँको सर्जरी गरेको। अनि त्यो सर्जरी सक्सेस भएर त्यस्तो राम्रो त्यहाँबाट त्यो सर्जरीबाट त्यस्तो राम्रो हेल्दी चाहिँ कहिले पनि हुनु भएन। प्रायः जसो जहिले बिरामी भइराख्नुहुन्थ्यो। अनि अहिले अचानक लिभरमा प्रब्लम भएर चाहिँ नि लिभर ड्यामेज भएर ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था भयो।
ठिक छ ठिक छ।
अनि त्यो 10 वर्ष अगाडि सर्जरीको नै राम्रोसँग हामीले त्यो के गर्नु नसक्दा नै अहिले फेरि लिभर ड्यामेज भएर ट्रान्सप्लान्ट गर्नुपर्ने भएपछि चाहिँ हामीसँग चाहिँ अब जुटाउने केही पनि माध्यम पनि भएन। र म साइप्रसको घरमा काम गर्दैछु। साइप्रसको घरमा काम गरेर मैले भनेको जस्तो त्यस्तो रकम जुटाउन पनि सक्दिनँ। भाइ छ, भाइहरू सानै छ, पढ्दैछ। त्यही भएर चाहिँ नि मैले चाहिँ अनि हजुरहरूले जसरी सक्नुहुन्छ, धेरै थोरै कसरी के गरेर सक्नुहुन्छ, हजुरहरूले हेल्प गरिदिनु भयो भने म मेरो बाबालाई चाहिँ बचाउन सक्छु कि भनेर चाहिँ हजुरहरूसँग जोइन हुन खोजेको।
ठिक छ ठिक छ बहिनी, म तिमीलाई मेसेज गरौँला, मलाई पठाउनु मेसेज, के हुन्छ मबाट के गर्न सकिन्छ म गर्छु है। है बहिनी।
अहिले चाहिँ केएमसी हस्पिटलमा हुनुहुन्छ।
ए केएमसी हस्पिटलमा उपचार भइरहेको छ अहिले?
हजुर।
ए ठिक छ ठिक छ ठिक छ, ओके हुन्छ। म मतलब मेरो हाम्रो भ्युवर्सहरूलाई पनि रिक्वेस्ट गरिदिउँला, मबाट के हुनसक्छ म गरौँला है तिमीलाई, म तिमीलाई मेसेज गर्छु पर्सनल है बहिनी है।
हवस् हुन्छ, धेरै धेरै धन्यवाद छ दादा।
ओके ओके, केही छैन, ठिक छ है, ठिक छ ठिक छ।
हस्, सबै एकदम धेरै धेरै धन्यवाद है हजुरहरूलाई। एकदम गाह्रो भइरहेको थियो अनि केही भने नि हेल्प हुन्छ कि भनेर।
हजुर चाहिँ को पर्नु गरेका थियो उहाँको?
म साथी मात्रै हो, तर ऊ चाहिँ एकदम होइन ड्युटीको टाइम पनि, मेरो चाहिँ ड्युटीको टाइम छ अहिले, म्याम सर कोही पनि घरमा हुनुहुन्न, हामी दुवैजना घरमा काम गर्ने हो।
ए
अनि मेरो चाहिँ कोही पनि हुन्न, म मोबाइलहरू चलाइरहनु पाउने, उसको चाहिँ ड्युटी टाइममा मोबाइल चलाउनै नपाउने। अनि प्लस उसलाई चाहिँ एकदम धेरै ड्युटी पनि 17-18 घन्टा ड्युटी खट्नु पर्ने भएर चाहिँ अनि मैले हजुरलाई लाइभ बसेपछि हजुरलाई मैले त्यहाँ कमेन्ट कुदाइरहेको थिएँ, अनि धेरै कमेन्ट भएपछि नजाँदो रहेछ कमेन्ट।
के भएको रे आन्द्रा के भएको रे, क्यान्सर के भएको भन्नुभयो?
एपेन्डिक्स भएर सर्जरी गरेको र 10 वर्ष अगाडि चाहिँ एपेन्डिक्स भएको थियो उहाँलाई। अनि त्यतिखेर सर्जरी गरेको, आन्द्राहरू सबै निकालेर प्लास्टिकको छ आन्द्रा चाहिँ उहाँको। अनि त्यसपछि अहिले आएर फेरि लिभरमा प्रब्लम भएर अहिले चाहिँ अनि लिभर ड्यामेज भएर चाहिँ नि ट्रान्सप्लान्ट गर्नुपर्ने भएको। र त्यसको लागि चाहिँ हामीलाई चाहिँ डर, सबैभन्दा डर चाहिँ किनकि पहिला पनि एपेन्डिक्स भएर सर्जरी गरेको कारणले गर्दाखेरि अब लिभरले काम गर्नु छोडेपछि चाहिँ पानीहरू सबै जमेर अब खानेकुरा अब हुन्छ जस्तो सुकै खानेकुरा खाए पनि राम्रोसँग नपच्ने, त्यसो भएपछि चाहिँ जम्ने, पेटभित्रै जम्ने, अनि त्यसपछि चाहिँ त्यस्तो कारणले गर्दाखेरि चाहिँ पेट फुलिएको छ। अनि त्यही भएर पेट फुलिएको कारणले चाहिँ
बहिनी एक त काठमाडौँमा को को हुनुहुन्छ, को हुनुहुन्छ?
काठमाडौँमा अहिले गाउँबाट जानुभएको छ, ठुलोबाबा हुनुहुन्छ, मेरो ठुलोबाबा, अनि मम्मी अनि भाइ हुनुहुन्छ।
सबैजनाले माया देखाइदिनु होला बहिनीलाई होइन, बहिनीको प्यारेन्ट्सलाई, बहिनीको बुवालाई सन्निको बनाउनको लागि सबैजनाले यसो सहयोग गरिदिनु होला।
हस्पिटलमा चाहिँ।
हाम्रो साइडबाट के हुन्छ म गरौँला उहाँलाई है, सीताजीलाई एकदम माया छ, अलवेज लभ छ। ओके ओके बहिनी, राम्रोसँग बस, अहिले टेन्सन नल्याऊ, तनाव सनाव नल्याऊ के पनि है,
हजुर हुन्छ दादा, धेरै धेरै
गरौँला के गर्नु छ है।
हुन्छ दादा।
ठिक छ ठिक छ, माया छ, लभ छ। ल ओके, राम्रोसँग बस्नु सबजना हजुरहरू है।
हस्, सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
के ब्याङ्क स्याङ्क के ब्याङ्कको क्युआर सिउआर डिटेल के राखेको छौ?
बहिनीकोमा सबै छ, मैले चाहिँ राखेको छैन, बहिनीकोमा सबै छ।
हजुर, डिटेलहरू।
ए ओके, सिधा सिधा बहिनीकोमा गएर यताउति गरेर यसो सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला सबजनाले है। अलवेज लभ छ, लभ छ, लभ छ ग्याङ। ठिक छ ठिक छ, ल ल हुन्छ हुन्छ बहिनी, म तिमीलाई पर्सनल मेसेज गरौँला है।
हस् दिदी, एकदम सिस हजुरलाई नि एकदम
है ल
ओके ओके
धेरै धन्यवाद है। अनि ब्रदर हजुरलाई नि एकदम धेरै धेरै धन्यवाद।
ठिकै छ, मैले त
ठिक छ
मलाई यति गर्नुलाई कति आज 9-10 दिन भइसक्यो, म पछि लागेको लागेँ लागेको लागेँ, तर पनि सफलै भएको थिएन। आज बिहान चाहिँ अनि यति भएपछि चाहिँ अब ढुक्क भएँ बहिनी भनेर उसलाई, ऊ चाहिँ रोको रोइ नै हो क्या, म गर्नै सकिनँ दिदी, मैले के अरे पैसा जम्मा नगर्दै मेरो बाबा नै हुनुहुन्न कि के हो भन्ने रोने जहिले, अनि यस्तो हुँदैन बहिनी, एकचोटि कुलबाईलाई भेट्न पाएँ, भाइलाई भेट्न पाएँ चाहिँ अनि उहाँले गर्नुहुन्छ भनेर मैले कति उ गरेको थिएँ। आज मैले यही गर्न सफल भएँ। ल हजुरलाई धेरै धेरै धन्यवाद है।
ठिक छ ठिक छ, एकदम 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 माया छ, एकदम हुन्छ।
हस्
मलाई म मेसेज पठाउँला है है ल।
हस् सबै।
ल सुन सुन सुन,
दुःख दिन सकेको दाइ भनेर मेन्सन गरेको गरेँ, अब म कहाँ गएर मरौँ भन् त,
बोलिस् बोलिस् होइन तैँले? सुन, अब मम्मीले त्यो दुःखको एउटा गीतमा बनाइस्यो मम्मीको त्यो भनिस्, तैँले त पुरा लभ परेको गीतहरूमा बनाइस्, तेरो पऱ्यो, तेरो भइसक्यो, टाँका भिडिसक्यो तेरो छैन नि होइन?
के थाहा।
गीत हो, मान्छेको मुड अनुसार मान्छेले राम्रो लाग्छ कुनै के हुन्छ अनि बनाउँछन्। मम्मीलाई पनि के त बन्न मन लाग्यो कि फिल्म इन्डस्ट्रीमा मम्मीलाई पनि जान मन लाग्यो कि सन्तानको माया भनेर आमाको रोल पाइहालिन्छ कि त नि तँलाई। मान्छेको हिडन ट्यालेन्ट हुन्छ कि।
ल यता सुन है, छोड्दै मान्छे यता सुन। छैनन् खुसी कोही पनि मै पनि, छैनन् खुसी कोही पनि मै पनि, त्यही दुखीमा परेछु मै पनि, समथिङ के गीतमा बनाउनु भएछ। अब कति खुसी दिनु यार लाइफमा, अब यो खै के हो? ल छोड चल जा, यहाँ दुईजनाले मलाई एट्याक गर्न थाले। ल
सुन, एट्याक गर्न थाले तर एकजनाले नि दिउँसोदेखि हो मलाई भन्नुभएको छ होइन, एकदमै स्थिति नि घरकोदेखि लिएर हरेक चिजकोदेखि लिएर एकदमै डामाडोल भइसकेको रहेछ। अनि त्यो बहिनी चाहिँ कुन पो ठाउँमा बाहिर चाहिँ कसैको घरमा काम गर्दो रहेछ कि, काम गर्दो रहेछ। अनि उनको बाबालाई चाहिँ त्यो ऊ भएको के बिरामी भएर अनि पैसा नपुगेर हस्पिटलबाट पनि एउटा हस्पिटलबाट निकालेर अर्को हस्पिटलमा राखेको रहेछ अझै सरकारीमा अहिले हो। त्यो एकछिन जोइन गरिदिने कतिखेर चाहिँ गरिदिन्छस् मलाई एकचोटि भन्नु नि।
ढुक्कै के ढुक्कै, त बस्दै गर लाइफमा, ढुक्कै बस। यहाँ एकछिन एक दुईजनाको हड्डी भाँच्ने थियो पहिला पहिला, त्यसपछि म आउँछु, ढुक्कै बस,
त्यसपछि मैले त्यही भएर भनेको है त। ल एकछिनमा जोइन गर्नु, म त्यो बहिनीलाई नजोस्सा है, मलाई नजोस्सा।
ढुक्कै बस। ल तेरो लागि म लुगा किनिदिन्छु भनेर मैले भनेको कि छैन, तेरो लागि म लुगा किनिदिन्छु। एकजना मैले बहिनीको पसल भेटेको छु, त्यो बहिनीलाई म मेसेज लेख्छु, त्यो बहिनीको एकजना एउटा त्यसको पसल, त्यो मतलब उसको पसलबाट चाहिँ लुगा किनेर म तेरो लागि लुगा ल्याइदिन्छु भनेर भन्दैछु।
सुन बहिनी, तिमीलाई धेरै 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 धन्यवाद छ, तिमीले त मेरै लागि भनेर पसल खोलिरहेछौ होइन, नत्र यसले त खै जीवनमा अहिलेसम्म यसको मुखबाट मैले यस्तो शब्द सुनेको थिएन। मेरो अहोभाग्य, तिमी कहाँबाट योसँग भेट भयो आज बहिनी। तिम्रो कपडा पसल फलोस् फुलोस्।
अब दुनियाँको अगाडि बेइज्जत गर्छ कि, दुनियाँको अगाडि बेइज्जत गर्छ कि यसले। अब मलाई एक्लै आएर भन बरु होइन त, दुनियाँको अगाडि किन भन्छस् भन् त, मान्छेले के सोच्छन् होला।
दुनियाँ होइन, यो हाम्रो फ्यामिली हो, यो फ्यामिली हो फ्यामिली।
उता मम्मी यता सुन, उता मम्मी यता यहाँ रे, ए फ्यामिली होइन यता सुन, मम्मीको टिकटक कस्तो आउँछ, मम्मीको टिकटक के आउँछ थाहा छ?
सुन।
स्याड गीतमा पख सर्च गर्छु मम्मीको टिकटक।